1980को दशक, स्थान State Hospital of Hawaii. State Hospital of हवाईको psychiatric department, जहाँ मानसिक रोगीहरूलाई उपचार गर्ने गरिन्छ। तर हवाईमा यस्ता यस्ता क्रिमिनलहरूलाई पठाउने गर्छन् जो क्रिमिनल पनि हुन् र मानसिक रोगी पनि हुन्। मानसिक रोगका झन्डै 1000 प्रकारको वर्गीकरण गरिएको छ। त्यसमध्ये एउटा भयङ्कर मानसिक रोग छ जसलाई साइकोप्याथी भनिन्छ। र साइकोप्याथी लागेका मान्छे जसलाई साइकोपाथ भनिन्छ, यिनीहरू आफू मात्रै कन्फ्युज, दुखी, प्रब्लमेटिक हुँदैनन्। यिनीहरूले आफ्नो सेरोफेरमा रहेका अझ आफूलाई सबभन्दा बढी माया गर्ने मान्छेलाई सबभन्दा पहिला हमला गर्ने गर्छन्। यिनीहरूले आफूलाई पनि हानि पुर्याउँछन् र आफूलाई माया गर्न, सेवा गर्न आउने मान्छेलाई पनि हानि पुर्याइदिन्छन्। कतिपय केसमा हत्या गरिदिन्छन्, हात खुट्टा भाँचिदिन्छन्, काटिदिन्छन्। र यस्ता मान्छेहरू मानसिक रोगी त भयो भयो, साथै अपराधी पनि। कानुनको नजरमा अब उनी रोगी मात्र होइन, अपराधी बन्न पुग्छन्। र यस्ता भयङ्कर मानसिक रोगी या साइकोपाथ्स या अपराधी, यिनीहरूलाई उपचार गर्ने क्रममा एउटा डिपार्टमेन्ट, स्टेट हस्पिटल अफ हवाईको एउटा डिपार्टमेन्ट छ, साइकियाट्रिक डिपार्टमेन्ट, जहाँ यिनीहरूलाई औषधि दिएर पुग्दैन, औषधिले छुँदैन। त्यसकारण सिक्रीले बान्नुपर्ने हुन्छ। मानव भयङ्कर जो कैदीहरू हुन्छन् त्यस्तै जेलमा बसेका कैदीलाई जस्तै हस्पिटलको परिसरभित्र उनीहरूलाई सिक्रीले बाँधेर राख्नुपर्ने हुन्छ, नत्र भने अरूलाई हमला गरिहाल्छ। अनि अरूलाई मात्र होइन, आफूलाई पनि हानिहाल्छ। अनि यिनीहरूको उपचार भनेको मेडिकल साइन्समा अरू उपचारले यिनीहरूलाई छुँदै छुँदैन। अनि एउटा उपचार बहुत क्रूर उपचार छ, त्यो हो इलेक्ट्रिकल सर्ट दिनु। माइल्ड इलेक्ट्रिकल सर्ट दिमागमा दिएपछि अनि दिमागले जति स्पिडमा काम गर्नुपर्ने हो त्यो गर्दैन, अनि उनीहरू लल्याक लुरुक हुन्छन् अनि शान्त अवस्थामा आउँछन्। अनि यो इलेक्ट्रिकल सक एकपल्ट दिएर पुगेन, बेला बेला दिइरहनु पर्यो। इलेक्ट्रिकल सक खाइसकेपछि अरू काम पनि उनले जसरी मान्छेले गर्नुपर्ने कुनै पनि काम गर्नै सक्दैन, मात्र ऊ भाइलेन्ट हुँदैन अब। त्यसकारण यो उपचार होइन, यो त्यसरी मानसिक रोग लागेपछि कन्ट्रोल गर्ने एउटा तरिका मात्रै हो। र दुःखद कुरा, यस्ता मानसिक रोगी पनि तथ्याङ्कले बताउँछ हरेक साल तुलनात्मक रूपमा बढिरहेका छन्। अनि यो मानसिक रोगी यसरी बढिरहेका छन् भन्दा को को मानसिक रोगी भनेर याद गर्नु पर्दैन। संसारको परिस्थिति त्यही हो, मनस्थिति हाम्रो यही हो। यो समस्या कुनै न कुनै बेला हामीमध्ये कसैलाई या हामीलाई पनि लाग्न सक्छ। अब यो डिपार्टमेन्टमा जसो गरी पनि बिरामीलाई कन्ट्रोलमा राख्ने हो, सिक्रीले बाँधेर हुन्छ कि इलेक्ट्रिकल सक खुवाएर हुन्छ कि अरू त उपाय छैन। अब तपाईँ कल्पना गर्नुहोस् यो मानसिक रोगीको यो हालात, उसलाई माया गर्ने परिवार हुन्छ सबैको ब्याकमा, त्यो परिवारको हालात के होला? छोराको हालात, एउटै छोरा हुन्छ अचेल धेरैका, सपना हुन्छ आमा बाबाका, अनि छोराछोरीको हालात यस्तो भइदियो भने आमा बाबा त परिवार त जिउँदै मर्ने गर्छन्, जिउँदै जल्ने गर्छन्। कहानीको अर्को च्याप्टरमा एकजना युवा डाक्टर, साइकियाट्रिस्ट र साइकोलोजीमा PhD गरेका, जसको नाम हो डाक्टर ह्यू लेन। उनी हुन त मेडिकल्ली ट्रेन्ड साइकियाट्रिस्ट हुन्, त्यसकारण उनले गर्ने उपचार पनि अरूले जसरी गर्छन्, अरू देशमा जसरी गर्छन् उपचार त्यही हुन्छ। तर उनी सजग भइसकेका थिए, त्यसकारण उनले PhD गर्न भ्याए। PhD भनेको आफैले कुनै चिज पत्ता लगाउनु, नयाँ कुरा, कि मनोविज्ञानभित्र केही नयाँ कुरा जोड्न सकिन्छ कि, किनकि जे मनोविज्ञानभित्र मनोरोगीहरूको उपचार गर्ने क्रम विधि जति पनि विकास भएका छन् अहिलेसम्म, त्यो पर्याप्त छैन। त्यसले अधिकांशलाई सहयोग गरिरहेको देखिँदैन, थोर बहुतलाई गरिएको देखिन्छ, त्यो पनि सर्फेसमा। पुरै उसभित्रको कज, उसलाई मानसिक रोगी बनाउनु, उसलाई अपराधी बनाउनुको कज त छ त्यहाँ। किनकि मान्छे जन्मिनासाथ छुरा त चलाउँदैन उसले, जन्मिनासाथ उसले कसैको हत्या गर्न त खोज्दैन, जन्मिनासाथ भनेको हुर्किएर सानो बेलामा त त्यस्तो त हुँदैन। यो जम्मै पछि देखा पर्ने समस्या हुन्। त्यसकारण कहीँ न कहीँ मान्छे यसरी मानसिक रोगी हुनुको पछाडि कारण त होला नै। अनि त्यो कारण हो भने त्यही कारणलाई निकाल्न सक्यौँ भने त रोगी सधैँको लागि सध्य हुन्छन्। यो उनको बुझाइ हो, यो उनको सोचाइ हो। तर यो बुझाइ र यो सोचाइ यतिले मात्रै काम त गर्दैन। त्यसकारण उनले PhD thesis लेख्ने क्रममा धेरै रिसर्च गरे अनि यही रिसर्चको क्रममा उनी ठोकिन पुगे एउटा अनौठो अद्भुत परम्परागत हवाईकै परम्परागत विधिमा एउटा मन्त्र प्रयोग गर्ने गरिन्छ। यो मानसिक समस्या, सामाजिक समस्या, मनोसामाजिक समस्या सल्टाउनको लागि हो ओपोनोपोनो। यो मन्त्र त्यहाँका मान्छेहरू, त्यहाँका आदिवासीहरू, उनीहरू जस सामाजिक समस्या सल्टाउनको लागि यो मन्त्र प्रयोग गर्दा रहेछन्। चाहे त्यो जोइपोइ बिचको झगडा सल्टाउन होस्, चाहे कसैले कसैलाई धोका दिएको जसको कारण बल्झिएको मानसिक समस्या होस्, चाहे कसैले कसैको पैसा खाएर पैसै नफर्काउने मानसिकतामा पुगेका मान्छेलाई पैसा फर्काउनको लागि अपनाउनु पर्ने हुन्छ र त्यसमा पनि यही मन्त्र प्रयोग गर्ने। यस्ता जति पनि मनोसामाजिक समस्या छन्, मनमा समस्या छ र समाजमा त्यसको प्रतिबिम्ब, प्रतिछाया स्वरूप अपराधहरू भइरहेका हुन्छन्, घटनाहरू घटिरहेका हुन्छन्, काण्डहरू मचिरहेका हुन्छन्। जति पनि अपराध, घटना, काण्ड मचिन्छन् नि समाजमा, त्यो सबैको सुरुवात चाहिँ मनबाट हुन्छ। त्यसको मूल कारण मान्छेको मन हो। त्यसकारण मनलाई नै बदल्न सक्यौँ भने, मनलाई नै परिवर्तित गर्न सक्यौँ भने यो जति पनि समाजमा देखिने समस्या हो, परिवारमा देखिने समस्या हो, त्यो समस्या यसरी सल्टिन्छ, किनकि मूल मन हो। यसै अवधारणाको आधारमा रहेर त्यहाँका शमनहरू, त्यहाँका धामी झाँक्रीहरू, त्यहाँका गुरु गुरुमाताहरू, जसलाई काहुना भनिन्छ, त्यो काहुना भन्ने उनीहरूको यहाँ त धामी जस्तै, झाँक्री जस्तै, गुरुआमा जस्तै, देउमा जस्तै, मेडिसिन म्यान पनि भनिन्छ जसलाई, त्यस्ता हुँदो रहेछन्। र उनीहरूले उनीहरूको समाजभित्र जति पनि समस्या उब्जिन्छन्, मनोसामाजिक समस्या सल्टाउँदा रहेछन्। यहाँनिर गएर ठोकिन्छ हाम्रा डाक्टर ह्यू लेन, यहाँ गएर ठोकिन्छ। अब कुरा जान्नु एउटा कुरा, त्यो कुरालाई सिक्नु अर्को कुरा, अनि त्यो सिकेको कुरालाई अभ्यासमा ल्याएर आफै त्यसको विज्ञ हुनु अर्को कुरा। त्यसकारण उनी सिधै यो विधि सिक्न पुगे। अब सिक्नलाई गुरु चाहियो। मोर्ना नालामाकु सियोमिना यो नाम गरेको एकजना महिला माता हुनुहुन्थ्यो, गुरु माता। अब यिनीहरूले पढे लेखेका हुँदैनन्, यिनी doctor, medically well trained doctor, PhD holder, अहिले त PhD thesis गरिरहेकै बेला उनी पुगेछन् र दीक्षित भएछन् गुरुआमाबाट। अनि त्यो विधिलाई आफैमा एक्सपेरिमेन्ट गरेछन्। मन्त्र त सिधा छ, हो ओपोनोपोनो, हो ओपोनोपोनो, मन्त्र त सिधा छ। यो मन्त्रलाई आफैमाथि प्रयोग गरियो, किनकि सबै मान्छेसँग साइकोलोजिकल सोसियल इस्यु हुन्छ, चाहे त्यो डक्टर होस्, इन्जिनियर होस्, कोही पनि होस्, त्यो त हुन्छ नै। अब यो कुरा, यो विधि हवाइयनभित्र, हवाईका आदिवासीभित्र त चल्दै आएकै प्रक्रिया हो। तर यो प्रक्रियाले मलाई काम गर्नु पर्यो पहिला, मलाई काम गरेपछि अरूलाई काम गर्छ भन्ने म ढुक्क हुन्छु। यही मानसिकता बोकेर डक्टरले यही मन्त्र प्रयोग गरेर आफ्नो समस्याहरू सल्टाउन थाले। नभन्दै उनको समस्या, उनी साइकियाट्रिस्ट भएर पनि नसल्टिएको समस्या, उनी साइकोलोजिस्ट भएर पनि नसल्टिएका समस्या एउटा जाबो मन्त्र जपेर चाहिँ सल्टाइदियो। त्यसपछि उनलाई के लाग्यो भन्नाले, It works, it works भन्ने कुरा त हवाइयन समाजमा देखिएकै हो, तर ममा लागु हुनु पर्यो नि। जुन कुरा ममा लागु हुँदैन त्यो कुरा मैले अरूमा विश्वासका साथ चाहिँ युज गर्नै सक्दैन, कन्फिडेन्टै हुँदैन मलाई, म कन्फिडेन्टै हुन्न त्यस मामलामा। त्यसकारण जुन कुरा मैले अरूलाई दिने हो त्यो कुरा ममा पूर्णतया लागु हुनुपर्छ। अरूलाई ह्याप्पी बनाउनु हो भने म ह्याप्पी बन्नुपर्छ। आमाबाबा छोराछोरीलाई ह्याप्पी बनाउन चाहन्छन् तर उनी आफै ह्याप्पी हुँदैनन्, त्यसकारण छोराछोरी पनि कहिले ह्याप्पी हुँदैनन्, किनकि दुखी आमाबाबाबाट सुखी सन्तान जन्मिँदैनन्। अतः डक्टरले ह्यू लेनले यो कुरा आफैमाथि सिद्ध गरेपछि अब उनलाई आँट आयो, किनकि अब उनले एक्सपेरिमेन्ट गर्नुपर्ने छ जो इलेक्ट्रिकल सक दिएर लट्ठ्याएर राख्नुपर्ने बिरामीलाई, सिक्रीले बाँधेर राख्नुपर्ने साइकोपाथहरूमाथि। त्यो हस्पिटलमा उनले यही मन्त्र प्रयोग गरे र एउटा अनौठो अद्भुत रिजल्ट सुरु हुन थाल्यो केही दिनपछिबाट कि ती भाइलेन्ट मान्छेहरू जो कहिल्यै साइलेन्ट बस्दैनथे, बिस्तारै बिस्तारै उनीहरूको चरित्रमा चेन्ज आयो। अनि सिक्रीमा बान्नुपर्छ उनीहरूलाई, खुवाउनलाई मात्रै सिक्री फुकाइदिने, अरू बेला बान्नै पर्ने। बिस्तारै अब उनीहरूको सिक्री निकालियो। बिस्तारै बिस्तारै अवस्था यस्तो आयो जहाँ उनीहरूलाई इलेक्ट्रिकल सक बराबर दिनु पर्थ्यो, त्यो पनि दिनु परेन। हुँदा हुँदा एक दिन सबै ती बिरामीहरूमा इम्प्रुभमेन्ट देखियो। र सबभन्दा गजबको कुरोको चुरो त के भयो भने यो विधि अपनाएदेखि त्यो डिपार्टमेन्टमा एकजना मान्छे पनि राख्नु परेन, खाली भयो त्यो डिपार्टमेन्ट। Can you imagine it? पुरा डिपार्टमेन्ट खाली, स्टेट हस्पिटल अफ हवाई, त्यो डिपार्टमेन्ट बन्द गर्नु पर्यो मान्छे नभएर, बिरामी नभएर। अब can you imagine it? एउटा किताब लेखियो त्यसपछि यो सारा कुरालाई व्याख्या गरेर, यो सारा प्रमाणलाई व्याख्या गरेर जिरो लिमिट भन्ने किताब। र त्यो किताबले सारा संसारमा मेसेज प्रसारण गर्यो कि मान्छेको जस्तो सुकै समस्या, जस्तो सुकै साइकोसोसियल समस्या can be cure होइन, रुट आउट, त्यसलाई हटाउन सकिन्छ, रिभर्स गर्न सकिन्छ। रिभर्स गर्नेवाला मान्छे चाहियो। अब यसमा युज हुने विधिहरू, स्टेप्सहरू छन्। त्यो स्टेप्सहरू चारवटा स्टेप्स छन्। त्यो स्टेप्सलाई फलो गर्दै जाने हो भने कुनै पनि साइको सोसियल समस्या हट्न सक्दा रहेछ। सबैको हट्ला नहट्ला भन्दा पनि अधिकांशको हटेका छ। अब यहाँनिर मैले जोड्नुपर्ने यसको एउटा विज्ञान, किनकि यो कुरा यस्तो ठुलो कुरा किताब लेखिएको छ यसमा, त्यसकारण यस्तो ठुलो कुरा तर युज गर्ने त केही सामान्य विधि, त्यो पनि साइकोलोजिकल सोसियल विधि र मन्त्रको रूपमा हो ओपोनोपोनो, सिम्पल छ। तर यस्तो सिम्पल कुराले त्यस्तो कम्प्लेक्स प्रब्लमलाई जो पिएचडी होल्डर डक्टर्सहरूले ठिक नपारेका प्रब्लमलाई यो केही नजान्ने मान्छेले पनि प्रयोग गर्न सक्ने एउटा सामान्य देखिने विधिबाट कसरी चाहिँ उपचार हुन्छ भन्ने कसरी भयो? पहिलो त विश्वास गर्नै मान्दैन तर घटना घटिसकेको छ, किताब लेखिसकेको छ। त्यसकारण यसको विज्ञान बुझ्न आवश्यकता छ, किनकि हाम्रो जमानामा कुनै पनि कुरा वैज्ञानिक भइदिएन भने हामी त्यो कुरा मन लगाएर गर्दैनौँ, अनि नगरेपछि परिणाम आउँदैन फेरि। त्यसकारण यसको विज्ञानमा जाँदा अलिकति बुझ्नुपर्ने कुरा यो उदाहरण सुन्नुहोस्। तपाईँहरू जहाँ जहाँ बसिरहनु भएको छ संसारभरमा, मलाई हेरिरहनु भएको छ, मैले हजुरलाई हेरिरहेको छु। तपाईँको कोठा निहाल्नुहोस् चारैतिर, तपाईँको कोठामा संसारभरको वेब आएर जोडिएको छ, तर तपाईँ देख्नुहुन्न त्यसलाई। रेड नेपालको वेब छ त्यहाँ, टेलिभिजनको वेब छ, एनटिभीको, नेपालका सबै टिभीको वेब छ त्यहाँ, सिएनएनको वेब आइरहेको छ त्यहाँ, हो। संसारैभरको वेब त आएर जोडिएको छ नि तपाईँको कोठामा। तर तपाईँको कोठामा तबसम्म रेडियो बज्दैन जबसम्म तपाईँले ट्युनिङ गर्नुहुन्न। अब तपाईँले रेडियो नेपाललाई ट्युनिङ गर्नुभयो तपाईँको ट्रान्जिस्टरबाट, बज्ने त रेडियो नेपालै बज्छ। अब विविध भारती त बज्दैन, अल इन्डिया त बज्दैन, सिएनएन त सुनिँदैन, बिबिसी त घन्किँदैन, किनकि तपाईँको यन्त्रबाट या रेडियोबाट ट्युनिङ गर्दा जुन फ्रिक्वेन्सीमा तपाईँ ट्युनिङ गर्नुहुन्छ त्यो फ्रिक्वेन्सी त तपाईँ कोठामा आइरहेकै छ, तर तपाईँले बटार्दै जाँदा आफ्नो यन्त्रलाई बटार्दै जाँदा त्यसबाट भएको कुरा, जुन आइरहेकै कुरालाई प्रकट गरिदिने हो, त्यो त्यही छ। It is just there. हरेक रुममा, हरेक रुममा मात्र होइन, हरेक ठाउँमा, लगभग हरेक ठाउँमा रेडियो वेभ्सहरू, टेलिभिजनका वेभ्सहरू, वाइफाईका वेभ्सहरू हरेक ठाउँमा सम्भव छ, आइरहेकै पनि हुन्छ। तर त्यो आइरहेको पर्टिकुलर कुरा पत्ता लगाउनको लागि त्यसलाई प्रकट, मेनिफेस्टेसन भनिन्छ इङ्ग्लिसमा, त्यसलाई साक्षात्कार गर्नको लागि, पत्ता लगाउनको लागि के गर्नु पर्यो? घुमाउनु पर्यो, बटन घुमाउनु पर्यो। अनि बटन जहाँ घुमाइएको छ त्यही कुरा प्रकट हुन्छ। जस्तै सिएनएनतिर तपाईँको बटन थिच्यो भने सिएनएन प्रकट हुन्छ, होइन? तपाईँले बिबिसी थिच्यो भने बिबिसी प्रकट हुन्छ। यानि सबै कुरा छ हाम्रो चारैतिर, देखिँदैन, यो मेनिफेस्टेड भइरहेको हुँदैन। तर रेडियो घुमाएपछि, रेडियोको बटन घुमाएपछि या थिचेपछि त्यो प्रकट हुन्छ। यो कुरा, यो उदाहरण हो, यो त सबैले बुझ्ने उदाहरण हो। अनि यो उदाहरणबाट सिक्नुपर्ने थप कुरा के हो त भन्नाले, मैले सिएनएन खोजिरहेको छु या बिबिसी खोजिरहेको छु या नेपाल टेलिभिजन खोजिरहेको छु भने मैले गर्ने रेडियो नेपाललाई या टेलिभिजनलाई फोन गरेर ल मलाई फिल्म पठाइदिनु, समाचार पठाइदिनु भनेर फोन गर्नु त पर्दैन भनेर बुझ्नु पर्यो हामीले। उनीहरूलाई केही गर्नु पर्दैन, सिएनएनलाई केही गर्नु पर्दैन, बिबिसीलाई केही गर्नु पर्दैन, रेडियो नेपाललाई, विविध भारतीलाई, अल इन्डियालाई केही गर्नु पर्दैन। तिनीहरू आइरहेकै छ, मात्र मेरो ट्युनिङ मिलाउनु। म यता बटारिन्छु, उनीहरू प्रकट भइदिन्छ। मैले जे जे बटार्छु नि जुन जुन नम्बरमा, त्यही अनुसार उनीहरू प्रकट हुन्छ। अब त्यसमा पनि होइन, मैले गीत खोजिरहेको छु भने म गीतमा ट्युनिङ गर्छु, समाचार खोजेको भए समाचारमा ट्युनिङ गर्छु, होइन? मैले नाटक खोजेको, फिल्म खोजेको भए फिल्ममा, नाटकमा ट्युनिङ गर्छु, हास्य खोजेको भए हास्यमा ट्युनिङ गर्छु, एक्सन मुभी खोजेको भए एक्सन मुभीमा, नेटफ्लिक्समा ट्युनिङ गर्छु। यानि मैले चाहिने कुरा, मलाई चाहिने कुरा गीत, मुभी, ड्रामा, डकुमेन्ट्री, वाटएभर, मलाई चाहिने कुरा माग्नु पर्दैन क्या। बिस्तारै विकासानन्द, मलाई चाहिने कुरा माग्नु पर्दैन क्या, बटार्नुपर्छ, कसैसँग माग्नु पर्दैन, कि आइरहेकै छ, किन माग्नु? त्यस्तै यो उदाहरणबाट के बुझ्नु पर्यो भने, म रोगी छु भने मलाई चाहिने कुरा के हो? हेल्थ, स्वास्थ्य। यदि म रोगी छु, मानसिक रूपमा रोगी छु या शारीरिक रूपमा रोगी छु भने मलाई त चाहिने हेल्थ हो। अब मैले हेल्थ त माग्छु, डक्टर कहाँ माग्छु, औषधिमा माग्छु, अस्पतालमा गएर माग्छु, या धामी झाँक्री कहाँ गएर माग्छु, या आयुर्वेदमा गएर माग्छु, या रेकीमा गएर माग्छु, म त मागिरहन्छु नि ठाउँ ठाउँमा गएर। त्यो माग्नु पर्दैन। Can you imagine it? अलि चर्कै कुरा आयो है, हामी भन्छौँ नि कडा आयो, कडा, त्यो माग्नु पर्दैन, त्यो आइरहेकै छ, बस त्यसलाई प्रकट गर्नु पर्यो ट्युनिङ गरेर। ट्युनिङ रेडियोको वेबको विषयमा त रेडियोलाई ट्युनिङ गर्ने भयो, टेलिभिजनको हकमा स्विच दबाउने भयो, मान्छेको हकमा यसलाई आफूमा ल्याउनको लागि ट्युनिङ गर्नु पर्यो, मनलाई ट्युनिङ गर्नु पर्यो। म रोगी किन छु भने बिस्तारै बिस्तारै, म रोगी किन छु भने मैले बटार्दा बटार्दै रोगलाई चाहिँ आह्वान गरेँ कि। जसरी तपाईँ कहिलेकाहीँ रेडियो बटार्दा बटार्दा नचाहिने नचाहिने कुरा पनि आइदिन्छ नि, रेडियोभन्दा पनि अचेल चाहिँ मोबाइलै हेरौँ न, थिच्दा थिच्दा नचाहिने ठाउँमा च्वाट्ट थिचिन्छ, ए के आएको यसो यसो गर्नुपर्ने हुन्छ। यही आइरह्यो कि तपाईँको हाम्रो जीवन, कहाँ कहाँ थिच्यो, कहाँ कहाँ थिच्यो मनमा आइदियो रोग। अब मिलाएर थिचेको भए त ल, मैले मिलाएर थिचेर रोग आएको भए त त्यसैलाई फेरि दबायो भने जान्छ। मिलाएर थिचेको होइन, यता थिच्यो उता थिच्यो, थिच्दा थिच्दा बाइचान्स थिचेको, कहाँ थिचेको पनि बिर्सेँ। त्यस कारण त्यसलाई हटाउनै सकेन कि त्यो च्यानललाई। कसैलाई मानसिक रोग लाग्यो, कसैलाई शारीरिक रोग लाग्यो, एउटा च्यानल चल्यो अब तपाईँको लाइफमा। अब छालालालाला रोग मेनिफेस्टेड भयो, मानसिक रोग या शारीरिक रोग या समाजमा हुने झगडा सबै मेनिफेस्टेसन भयो, प्रकट भयो अब सबै। किन भन्नाले तपाईँले मनलाई चलाउँदा चलाउँदै नचाहिने ठाउँमा थिच्नुभयो। मन भनेको भौतिक चिज होइन, तरङ्ग, वेभ हो। अब यो वेभमा फ्रिक्वेन्सी हुन्छ। त्यो फ्रिक्वेन्सी जब तपाईँको मनको फ्रिक्वेन्सी रोग बोलाउने खालको हुन्छ, रोगको च्यानलमा लिङ्क भयो, त्यसपछि तपाईँले रोग तान्नुभयो। अब यो रोगबाट बाहिर आउने हो भने औषधि अस्पताल डक्टरले त तपाईँलाई एकछिनको लागि मात्रै काम गर्छ, किनकि तपाईँको ट्युनिङ त त्यही हो। त्यसकारण औषधि दिन्छ नि डक्टरहरूले, त्यो औषधिको एउटा नाम हो दबाई, र यो दबाईले पनि सङ्केत गर्छ, यसले तपाईँको रोगलाई निर्मूल गर्दैन, दबाई राख्छ। औषधि सक्यो, रोग फेरि म यहाँ छु सर भनेर फेरि आइहाल्छ। त्यसकारण दबाईले काम गर्दैन, गर्छ मोमेन्टरी, क्षणिक काम गर्छ। किनकि कारण तपाईँ हो, तपाईँको मनको ट्युनिङ। तपाईँले जीवनमा लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, पीडै पीडा छ जिन्दगीमा। खोजेको त हिरा हो, पाएको पीडा हो। प्रकारान्तरमा सबैले भोग्छन् यो। अनि यो पीडै पीडा, तपाईँलाई के लाग्छ यहाँबाट पीडा आयो हो, ल हेर सिएनएनको समाचार आयो, ल हेर बिबिसी आयो, ल हेर रेड नेपाल आयो, तिनीहरू आएको होइन, तिनीहरूलाई ट्युनिङ गरेको। तपाईँ आउन त सबै आइरहेको हुन्छ, अनि आएको कुरा देखिँदैन, वेबमा हुन्छ, तरङ्गमा हुन्छ। त्यसलाई देख्नको लागि ट्युनिङ चाहिन्छ। ट्युनिङ चाहिँ जसरी रेडियो बटारिन्छ, टेलिभिजन थिचिन्छ, त्यस्तै हाम्रो मनलाई विचारको माध्यमबाट हामीले यस्तो विचारमा ट्युन भयो, हामी त्यो आफ्नो विचारको ट्युनिङ यस्तरी बस्न गयो जसको कारणले गर्दा त्यो वेभ जो हो, रोगको वेभ, पीडाको वेभ, झगडाको वेभ, कसैले पैसा खाइदिने वेभ, त्यो सबै एक्टिभेट हुन। अब हेर्नुहोस्, तपाईँको यहाँ रेडियोमा गीत बजिरहेको छ, त्यो गीत चाहिँ तपाईँले ट्युनिङ गरेर आएको भनेर बिर्स्यो भने तपाईँले गाली गरेर बस्छ, यो रेड नेपाल भनेपछि कस्तो होला, यस्तो यस्तो पनि गीत पठाउने, सुन्नै मन लाग्दैन मलाई त, गीत पठाए पठाइछ बा, चाहिने एउटा पठा, कसलाई गाली गरेर हुन्छ? यो त थाहा छ नि तपाईँलाई, टेलिभिजनलाई गाली गरेर हुन्छ, छि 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 कि कस्तो कस्तो मुभी देखाएको यो, त्यसलाई गाली गरेर हुन्छ। तपाईँले ट्युनिङ गरेर त्यसलाई चेन्ज गर्न सक्थ्यो नि। हो, रेडियोलाई त गाली गर्नुहुन्न तपाईँले, पोर्नो साइटलाई पनि गाली गर्नुहुन्न तपाईँले, हो, तपाईँले त्यसलाई बटार्नुहुन्छ या बटन चेन्ज गर्नुहुन्छ, त्यही होइन। रेडियो, टेलिभिजन या चाहिँ मोबाइलमा आएका नचाहिने नचाहिने कुरा देख्नुभयो भने के गर्नुहुन्छ तपाईँले? त्यसलाई चेन्ज गर्नुहुन्छ। तर जीवनमा आएका कुरालाई चेन्ज गर्नुहुन्न तपाईँले। पीडा आइरहेको छ है, बाउबाट, आमाबाट, दाईबाट, भाइबाट, जोइबाट, पोइबाट, कोहीबाट, त्यसलाई हटाउनु यानि तपाईँको आफ्नो स्विच चेन्ज भनेको मनलाई चेन्ज गरे पुग्ने, कसलाई चेन्ज गरे पुग्ने? आफ्नो मनलाई। तर तपाईँ चाहिँ लोग्नेलाई नै चेन्ज गर्न तम्सिनु भयो क्या, तपाईँ स्वास्नीलाई नै चेन्ज गर्न तम्सिनु भयो, त्यस कारण त डिभोर्स धेरै भयो। उसलाई चेन्ज गरेको होइन, त्यो यही हो। भोलि पनि अर्को आउने त त्यही लोग्ने हो, नाम पो फेरियो, बोतल फेरिन्छ, रक्सी त उही हुन्छ, लोग्ने फेरिन्छ, स्वास्नी फेरिन्छ, तर तकदिर फेरिँदैन भन्छ नि। लोग्ने फेरे पनि स्वास्नी फेरे पनि छोराछोरी नै पनि फेर्न सकिन्छ, ए पुरानो भएन भनेर नयाँ ट्राई गर्न सकिन्छ। तर त्यसो गर्दा पनि समस्या त्यही हुन्छ तपाईँको, किनकि तपाईँको मनले नेगेटिभ कुरा ट्युनिङ गरिसकेपछि जहाँबाट पनि नेगेटिभ तानिरहन्छ। It is your tuning. यो आफ्नो बारेमा बुझ्नुहुन्न तपाईँ, बहुत बहुत म होइन, मेरो लोग्ने ठिक छैन, तपाईँले मेरो लोग्ने नै चिन्नुहुन्न भन्नुहुन्छ, मेरो स्वास्नी नै ठिक छैन, तपाईँ मेरो स्वास्नी नै चिन्नुहुन्न, मेरो छोराछोरी कस्ता छन् तपाईँलाई थाहा नै छैन। थाहा त कहाँ हुनु सबैको। अनि यो जति पनि प्रब्लम मैले झेलिरहेको छु बाहिरबाट आएको जस्तो लाग्छ, आएको बाहिरबाटै हो फेरि, जस्तै रेडियो पनि त बाहिरबाट आएको हो, तर त्यो बाहिरबाट आउँदैमा त्यसले मलाई चाहिँ बर्बाद गर्दैन, मैले उसलाई स्विच अफ गर्न सक्छु, चेन्ज गर्न सक्छु। रेडियोमा हामी बुद्धिमान छौँ, गर्छौँ चेन्ज, मन परेन चेन्ज, टेलिभिजनमा गर्छौँ, मन परेन चेन्ज, सोसियल मिडियालाई त्यही गर्छौँ हामीहरू, अनलाइनमा त्यही गर्छौँ हामीहरू, तर मनमा त्यो गर्दैनौँ हामीहरू। मनमा त अरूलाई नै चेन्ज गर्न खोज्छौँ। मेरो सासू ठिक भएन भन्छ, अब मासु खायो सासूले, कतिलाई सासूप्रति गुनासो छ, कतिलाई बुहारीप्रति गुनासो छ। अब त्यो चेन्ज गर्न खोजिरहेका हुन्छौँ हामीहरू। अनि हामी मूर्ख यति कि मेरो सासू ठिक नहुनु, मेरो बुहारी ठिक नहुनु, मेरो लोग्ने ठिक नहुनु, मेरो छोरा ठिक नहुनु, मेरो छोरी ठिक नहुनु, त्यो सबैलाई मैले ट्युनिङ गरेर ल्याइरहेको छु भनेर बुझेनौँ क्या हामीले। किनकि सबै मान्छेमा ठिक र बेठिक दुवै हुन्छ फेरि, सबै मान्छेमा। त्यही रेडियोले गीत पनि गाउँछ, गाली पनि गर्छ, जहिले पनि गीत गाउँदैन, कहिलेकाहीँ चाहिँ झगडाका कुराहरू आइरहन्छ नि, त्यो पनि त्यहीबाट आउँछ। So how to tune your mind, that is Ho'oponopono. How to tune your mind. तपाईँको मनलाई ट्युनिङ गर्नु, किनकि तपाईँको मनले त्यसलाई तान्यो क्या। यो फ्रिक्वेन्सी तपाईँले यहाँ नेगेटिभ फ्रिक्वेन्सी बनाएपछि हेर्नुहोस् है, फ्रिक्वेन्सीको हकमा के हुन्छ, तपाईँको फ्रिक्वेन्सी नेगेटिभ भयो भने उसले अरू तान्ने पनि नेगेटिभै तान्छ। रेड नेपालको फ्रिक्वेन्सी लगाएर विविध भारती या चाहिँ अल इन्डिया तानिँदैन, अल इन्डिया तान्ने छ भने त्यो रेड नेपालको फ्रिक्वेन्सी चेन्ज गर्नुपर्छ। त्यस्तै तपाईँले फ्रिक्वेन्सी लगाइरहनु भएको छ नेगेटिभ, अब तपाईँले खोजिरहनु भएको छ पोजिटिभ। फ्रिक्वेन्सी लगाइरहनु भएको छ मनको दुःखको, अब तपाईँ खोजिरहनु भएको छ सुख, के तालको मान्छे। तपाईँले फ्रिक्वेन्सी लगाइरहनु भएको छ घृणाको, खोजिरहनु भएको छ प्रेम, के ताल हो यो। फ्रिक्वेन्सी लगाइरहनु भएको छ गरिबी, अब खोज्नु गएको छ देश विदेश गएर धन, छाम आफ्नै मन, के को गनगन, जिन्दगीभर गनगन गरेर बस्छु। यहाँबाट फ्रिक्वेन्सी सुरु हुन्छ क्या। सो यो मुटुमा हात दिनुहोस् त यसरी, ल सबैले एकचोटि मुटुमा हात दिनु, यता एक्सपेरिमेन्ट गरौँ। तपाईँको जो जसले तपाईँलाई दुःख दिइरहेछ याद गर्नुहोस् त, जो जसले तपाईँलाई दुःख दिइरहेछ उनीहरूलाई एकचोटि याद गर्नुहोस्। अब गहिरो सास तान्नुहोस्, दुई चार सास, अझै गहिरो तान्नुहोस्, किनकि तपाईँको विश्वास विपरीत कुरा आउँदैछ यहाँ। अझै गहिरो, अब यो श्वास तान्दै तान्दै नै भन्दै जानुहोस्, I love you, I love you, उसैलाई जसलाई तपाईँलाई घृणा गर्नुहुन्छ, मन पर्दैन, र I love you, I love you, I love you, I love you, कमसे कम 27 पल्ट भन्नुहोस्, I love you. Ho'oponopono, I love you. Ho'oponopono, I love you. Ho'oponopono, I love you. Ho'oponopono, I love you. मनमा नै, मनमा नै, Ho'oponopono, I love you. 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 Step 2. Ho'oponopono, I'm sorry. Ho'oponopono, I am sorry. Ho'oponopono, I'm sorry. Ho'oponopono, I'm sorry. जे जति गल्ती भयो मेरै तर्फबाट भयो, मैले तिमीलाई बुझ्न सकिनँ, त्यसकारण क्षमा प्रार्थी छु। अर्थात् मैले मलाई बुझ्न सकिनँ, त्यसकारण तिमीलाई पनि बुझ्न सकिनँ। I'm sorry. Ho'oponopono, I'm sorry. Ho'oponopono, I'm sorry. Step 3. Please forgive me. Ho'oponopono, please forgive me. मलाई क्षमा गर्नु, मैले तिमीलाई न्याय गर्न सकिनँ, मैले तिमीलाई बुझ्न सकिनँ, किनकि मैले मलाई नै नबुझ्न सकिनँ। Ho'oponopono, please forgive me, मलाई क्षमा गर्नु। Fourth step, Ho'oponopono, thank you. Ho'oponopono, thank you. खैर, कम्तीमा 27 पल्ट गर्ने हो, यो मैले टेक्निक बताइदिएँ तपाईँलाई। यिनै विधि हुन् जसले हस्पिटलको साइकियाट्रिक डिपार्टमेन्ट जहाँ खुख्वार कैदीहरू रहन्थे त्यसलाई खाली गराइदिए। It takes time, समय लाग्छ, केही समय, किनकि जति समस्या गहिरो हुन्छ त्यति नै समय लाग्छ उपचारमा पनि। तर अहिले के गर्यौँ त हामीले? होओपोनोपोनो, हामीले आफ्नो ट्युनिङलाई चेन्ज गऱ्यौँ। जसलाई हामी घृणा गर्छौँ उसलाई I love you भन्यौँ, ट्युनिङ चेन्ज भयो। I'm sorry, मैले ट्युनिङ चेन्ज गरेँ। जहिले पनि साला तैँले बर्बाद गरिस्, त चोर होस्, त खत्तम होस्, त डाका होस्, त लुटेरा होस्, उसलाई गाली गर्दै रह्यौँ। अब ट्युनिङ चेन्ज गरेँ, सरी मैले तिमीलाई बुझ्न सकिनँ, चिन्न सकिनँ, ट्युनिङ चेन्ज भयो, फरगिभ मी। म त जिन्दगीभर तिमीलाई बदला लिन सोचेको मान्छे, ट्युनिङ त्यता थियो, तर अब I'm sorry भनिसकेँ, अब म क्षमा माग्दैछु, मैले ट्युनिङ चेन्ज गरेँ। म सत्तो सराप गर्छु तिमीलाई सम्झँदा, तर अहिले म तिमीलाई धन्यवाद दिँदैछु, ट्युनिङ चेन्ज भयो। अब हेर्नुहोस् चमत्कार, किनकि तपाईँले यो ट्युनिङ चेन्ज गर्न साथ तपाईँको वेभ, तरङ्ग, फ्रिक्वेन्सी चेन्ज भयो। अब रेड नेपाल होइन, अब अल इन्डियामा लाग्यो, या तपाईँले खोजेको बिबिसीमा लाग्यो, ट्युनिङ चेन्ज भयो, अब बिबिसी प्रकट हुन्छ। So when you change your tuning, the manifestation will be different. अहिले पनि मेनिफेस्टेसनै भइरहेको हो, त्यो के पीडाको, दर्दको, एङ्जाइटीको, डिप्रेसनको, तर ट्युनिङ चेन्ज भएपछि यो पनि चेन्ज हुन्छ। गरेर हेर्नुहोस् भाइ, मान्छे यस्ता ज्ञान त 5000 6000 वर्षको मान्छेको इतिहासमा, अझ 10-12 हजार वर्षको इतिहासमा यति ज्ञान जन्माए मान्छेले, तर प्रयोग गर्ने मान्छे बिरलै भयो।
त्यसकारण मान्छे दुखी हो। त्यसकारण कुनै पनि ज्ञान किन सिक्नु, सिक्ने हो भने त्यसलाई कम्तीमा 3 महिना प्रयोग गरेर हेर्नु, किनकि 3 महिना अगाडि यो तपाईँको ज्ञान बन्दैन, किनकि तपाईँलाई थाहा नै छैन यसले काम गर्छ कि गर्दैन। त्यसकारण डाक्टर ह्युलिनले के गरे, आफूमाथि एक्सपेरिमेन्ट गरे पहिला, अनि बल्ल गएर आफूमा सिद्ध भइसकेपछि अरूलाई सिकाउनु भयो। हामी त पहिलो त सिक्दै सिक्दैनौँ, सिकिहाले पनि आफूमाथि प्रयोग गर्दैनौँ, अरूमाथि प्रयोग गर्न खोज्छौँ। यो मेरो छोरालाई हुन्छ, मेरो छोरीलाई हुन्छ भन्न सोध्न बेर छैन। नौ, यो तपाईँलाई हो, तपाईँले सिद्ध गर्नु पहिलो। तपाईँले यसलाई क्ल्यारिटी हो बा भन्ने प्रमाण चाहियो क्या, किनकि काम भनेको प्रमाणको बलमा बन्छ, विचारको बलमा बन्दैन। Thank you.